ख्रीष्ट सृष्टिभन्दा अघिदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो। उहाँको सहसृष्टिकर्ताले यो कुराको प्रमाण गर्दछ। मानिसको सृष्टि त्रिएक परमेश्वरबाट भएको हो। हामीले जब बाइबलमा हेर्छौँ भने, मानिसको सृष्टिको स्टोरीलाई जब हामी हेर्छौँ भने, त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि पिता परमेश्वरले सृष्टि गर्नुभएको जस्तो लाग्छ हामीलाई। तर परमेश्वरको वचनमा हामी स्पष्ट पाउँछौँ, जब हामी उत्पत्ति 1:26मा पढ्छौँ, परमेश्वरको वचनमा त्यहाँ लेखिएको छ कि अब हामीले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाऊ। इङ्ग्लिसमा "let us" भन्ने शब्दलाई प्रयोग गरिएको छ है। आऊ हामी मानिसलाई आफ्नै प्रतिरूपमा बनाऊ भन्ने कुरालाई त्यहाँनिर, भन्ने शब्दलाई त्यहाँनिर प्रयोग गरेको छ। यसैले आज मानिसको सृष्टि चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरबाट भएको हो। यसैले आज ख्रीष्ट चाहिँ आज सह सृष्टिकर्ता हुनुहुन्छ। आज सृष्टिभन्दा अघि नै उहाँको अस्तित्व छ भन्ने कुराको हामी प्रमाणलाई बाइबलमा हामी देख्न सक्छौँ। त्यसै प्रकारले यूहन्ना 1:10मा पनि आज यसो भन्छ, उहाँ येशू संसारमा हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो भन्नुको मतलब उहाँ येशू संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा नै बनियो है। आज येशूद्वारा नै संसार बनियो, तापनि संसारले उहाँलाई चिनेन, तापनि संसारले येशूलाई चिनेन। जब येशू संसारमा आउनुभयो, तब धेरै मानिसहरूले येशूलाई रिजेक्ट गर्यो, येशू परमेश्वर होइन भन्ने कुराहरू गर्यो, येशू परमेश्वर हुन सक्दैन भन्ने कुराहरू गर्यो, येशू चाहिँ पिता होइन भन्ने कुराहरूमा उनीहरूले येशूले बोलेको वचनहरूले यहूदीहरूले पनि पत्याएन। येशूले बोल्दै गरेको वचनमा यहूदीहरूले विश्वास गरेन, त्यो समयको यहूदीहरूले है, अनि जान्न पनि चाहेन। तर कलस्सीको अध्यायमा हामी जब आउँछौँ भने कलस्सी 1:16मा पनि हामी यो प्रकारको वचन पाउँछौँ कि उहाँमा नै सबै कुरा बनियो है, सिद्धान्तहरू, प्रभुत्वहरू, अधिकारहरू, सिंहासनहरू, पृथ्वी, सबै कुरा उहाँमा बनियो, अनि सबै कुरा उहाँद्वारा बनियो, येशूद्वारा बनियो, अनि सबै कुरा चाहिँ उहाँको लागि बनियो। यो वचनले पनि के प्रमाण गर्दछ भन्दाखेरि येशू चाहिँ आज सृष्टिभन्दा अघि नै हुनुहुन्थ्यो। यसैले पनि येशू प्रभु हुनुहुन्छ। परमेश्वर पितासँगै ख्रीष्ट येशू पनि सम्पूर्ण ब्रह्माण्ड र यसमा भएको सबै थोक बनाउनमा चाहिँ उहाँ सहसृष्टिकर्ता, सृष्टिकर्ता हुनुहुन्छ। यसैले येशू ख्रीष्ट नै स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। येशू बाहेक आज कोही ईश्वरले उद्धार गर्न सक्दैन, मानिसको पाप क्षमा गर्न सक्दैन, स्वर्ग लान सक्दैन। यसैले येशूलाई विश्वास गरौँ अनि हाम्रो आत्मालाई, येशूलाई विश्वास गरौँ अनि हामीले स्वर्गमा ठाउँ पाउनेछौँ। अनि जब हामी येशूलाई विश्वास गर्छौँ भने हामीले अनन्त जीवन प्राप्त